गोलभेडा पनि राम्रै फल्छ। मैले यो जग्गा लिँदाखेरि चाहिँ एकदम क्याप्सिकम असाध्यै राम्रो थियो यो यही बारीमा, यही ठाउँमा। काउली फल्न आँटेको छ। कोपी बन्दकोपी चाहिँ फल्या छ तर किरा लागिसकेको छ।
औषधि हाल्नु होला।
काउली चाहिँ फल्या छैन। केराउ पनि यसो अलिकति लगाएका छन्, केराउ फल्या छ राम्रैसँग। फेरि
सुरु।
ल नमस्कार, हाम्रो आइयुए आइडियल युनाइटेड एग्रिकल्चर प्रणालीका सम्पूर्ण साथीहरूमा, सम्पूर्ण मित्रहरूमा, सेयर होल्डरहरूमा आज फेरि पनि म हाम्रो यो कृषिको जग्गामा आइपुगेको छु र मैले यसभन्दा अगाडि केही भिडियोहरू अपलोड गरेको छु तपाईँहरूलाई हेर्नको लागि। अहिले म यो पोखरी डिलमा छु र यहाँ भाइले पोखरी देखाउनुहुन्छ। यो पोखरी कति मिटर गहिरो छ?
यो पोखरी अहिले 4 मिटर गहिरो छ, पुरै भयो भने 5 मिटर गहिरो छ।
पुरै भने 5 मिटर हुन्छ, यो 4 मिटर गहिरो छ। र अहिले यो यता देखाउनु ठुलो खाले हाँसहरू हो। यी हाँसहरू
ठुलो भन्नाले ठुलो होइन कि बच्चामा ठुलो भयो, ठुलो लटको।
बच्चा हाँस अनि माउ मुख्य हाँस ठुला ठुला यहाँ छ, यिनीहरू हुन्।
यहाँ भित्र छन् कि यहाँ
र अरू सानो सानो हाँसहरू भित्र मैले देखाइहालेँ। र हाँसवाला पनि अब हामीले हाँस पनि हालेका छौँ परीक्षणको लागि। हाँसहरू कति मजासँग आयो। ल यी देखाउँदाखेरि आएर देखाउने बित्तिकै यसरी देखाउनु, आएर देखाउने बित्तिकै यसरी आइरहेको छ।
दाना पुगेको छैन भन्नु।
ल यसो भन्दै मेरो दुई शब्द यहीँ टुङ्ग्याउँछु।
दाना पुगेको छैन भन्नुपर्छ क्या।
धन्यवाद। दाना अलि पुगेको छैन कि जस्तो छ। ल अब हाम्रो भैँसी गोठ र भैँसीलाई फेरि पनि हेर्नुहोस् साथीहरू।
धेरै नदिएको जाडोमा दिनु उता हाम्रो माइततिर नि जाडोमा
ए ए ए ए ए
खान्ती घाँस हो कि पुगेन कि यसलाई हरियो पऱ्यो छैन त्यो नपुगेर नि त्यसो। हरियो घाँस बल्ल पढाउँछ। अलिअलि अलिअलि हरियो
यो चाहिँ एकदम सुधो भैँसी हो। यही भैँसी देखाएर म लोभिएको यो भैँसी छोड्न नसकेर। यो घन्टीवाला भैँसी जेठो, यसको नाम हो जेठो। माइलो भैँसी चाहिँ यहाँ हेर्नु बहिनी।
माइलो त पल्लो यो कान्छो
ए कान्छो चाहिँ यो चाहिँ कान्छो, यो जेठो, ऊ त्यो माइलो। नाम राख्नुहोस् तपाईँहरूले भैँसीको के के नाम राख्नुपर्छ।
यसलाई त कान्छो
यो पाडी यो दुब्ला यसैलाई जुगा परेको, यसलाई जुगा परेछ। हाम्रो बुद्धि भाइले जुगा ऊ त्यहाँ ऊ भएछ नि त त्यहाँनिर, ऊ त्यो उसले काट्न आँटेछ यो डोरीले। यो पाडी राम्रो हुर्किन सकेन।
सन्चो भएको नि त लथाको ढोटो लागेको
यो चाहिँ गजब राम्रो छ। यो पाडा पाडी मध्ये यो राम्रो छ। अनि यो नि अलिक झुसे झुसे भइरहेछ।
पाडा पनि कुरो खान्छ कि दाइ होइन त?
खान्छ, कुडो खान्छ,
खान्छ होइन त, घाँस कुरो खान्छ।
मजाले मजाले खाछ है।
खाने गरी त्यस्तो कहिले भैँसी होइन,
पकाएर पनि खुवाउने गर्नु भएको छैन है।
पकाएर खुवाउने, पातलो पातलो हुन्छ, थोरै मोरै पानी लगाउने।
आँखामा अलिकति कचडा लागेको छ भैँसीको, चिसो सन्चो भयो है यो।
यो त सन्चो भएको, सन्चो भएको अस्ति नै सन्चो चिकेर आएर
उसले कस्तो मजासँग तेल लगाएर राखेको थियो, तेल लगाएको छैन हामीले है।
त्यसलाई
पानी त खेरेको नि त यहाँ।
धेरै धेरै खाइसक्यो भने सुसु भयो।